अहिले टेस्ट गरिएको सबै नेगेटिभ आयो भन्ने पुष्टि भएको छ र त्यसैले सबै सनसिटीका अहिले जसको टेस्ट गरियो उहाँहरू सबैको नेगेटिभ आएको सूचना प्राप्त भयो र यो चाहिँ बहुतै खुसीको कुरा हो। अहिले जति पनि सबै जतिजनाको टेस्ट गरिएको थियो त्यो सबै नेगेटिभ र यो धेरै खुसीको माहौल देखिरहेको छ।
बाबा कसलाई यो कोरोना भाइरस नेगेटिभ।
ल, यो धेरै खुसीको कुरा हो। हामी त छिमेकमै छौँ र तै हामी पनि त्रासमा थियौँ र अहिलेको यो खुसीको खबरले हाम्रो मुहारमा पनि खुसी छाएको छ। मेरो सानो बाबुको पनि चिन्तित यो झ्याल बरन्डाबाट सनसिटीको कुरा हेरिराखेको छ। यो सुखद खबर यहाँहरूलाई सम्प्रेषण गरिरहेको छु। मैले पनि केही रिस्क मोलेँ होला, तैपनि आज यति धेरै खुसी लागेको छ कि सनसिटीमा लिएको ऱ्यापिड टेस्टमा सबै नेगेटिभ देखिएको छ र आशा गरौँ अरू कसैलाई पनि यो सङ्क्रमण नफैलियोस्। साथी सम्पूर्ण मानिसहरू एकदम खुसी ठटाइरहनु छ, वार्ताबाट भएको छ र धेरै चमक देखिएको छ, खुसीको चमक। बिहानको र अहिलेको अनुहारको एक्सप्रेसन नै फरक देखिएको छ, जुन एकदमै खुसी हो। र हामी यही प्रतीक्षामा बरन्डामा बसेर यी हरेक क्रियाकलापलाई चियाइरहेका थियौँ, निहालिरहेका थियौँ र यसलाई कैद पनि गरिरहेको छु। मैले धेरै भिडियोहरू कैद गरेको छु र बिस्तारै समय मिलेमा म यहाँहरूलाई सम्प्रेषण गर्दै जानेछु। तर अहिलेको जति पनि टेस्ट गरिएको थियो त्यो सबै नेगेटिभ आएको यो सुखद खबर मैले यहाँहरूलाई सम्प्रेषण गरेँ। Every people are disinfected. यो खुसी वास्तवमै खुसी लिएर आयो आजको यो टेस्टले। तैपनि यो ऱ्यापिड टेस्ट हो, फेरि यस अर्को प्रक्रिया पनि थालिन्छ होला। तर आज ए ब्लकमा लिएको डक्टरहरू र गाडीको प्रतीक्षामा हुनुहुन्थ्यो, गाडी आइपुगेको छ, सायद अब डक्टरहरू जानुहुनेछ र डक्टरहरूलाई म नमन गर्न चाहन्छु। उहाँहरूको प्रयास, उहाँहरूको मेहनत, आफ्नो ज्यानलाई जोखिममा राखेर र यसरी खटिनु भएको छ, त्यसको लागि म नमन पनि गर्न चाहन्छु। र सम्पूर्ण मानिसहरू अहिले सिटी बजाइरहनु भएको, तर उहाँहरूले दूरी कायम गरिरहनु भएको छैन, किन हो मैले पनि बुझ्न सकेको छैन। यो मात्रै अन्तिम नहुन सक्छ, दूरी पनि कायम गरिदिनु होला।
बुझ्ने भयो।
25 कौसी कौसीमा मानिसहरू बसेर हेरिरहनु भएको छ। सबै लकडाउन भएर आफआफ्नो उसमा हुनुहुन्छ, फ्ल्याटमा हुनुहुन्छ, कौसी कौसीमा निक्लिनु भएको छ। हेर्नुभयो भने यहाँ देख्नुहुनेछ कौसी कौसीमा मानिसहरू निक्लिनु भएको र उहाँहरूलाई हस् धन्यवाद। देख्नुभयो तपाईँ।